स्वागत छ तपाईहरुलाई MS Word 2019 को च्याप्टर 3 मा। च्याप्टर 3 मा मैले प्याराग्राफ फर्मेटिङ भनेर यो टपिकमा एउटा भिडियो बनाउन गइरहेको छु। प्याराग्राफ फर्मेटिङमा मैले यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु मार्जिनसँग related align left, align center, align right, justify यो कुराहरूलाई चाहिँ जस्तो line spacing, indent, sorting, paragraph shading, borders कसरी राख्ने, प्याराग्राफ फर्मेटिङ कसरी गर्ने भनेर देखाउनको लागि मैले एउटा यहाँ तपाईहरुलाई एउटा सिम्पल प्याराग्राफ यहाँ देखाउन गइरहेको छु। यो सिम्पल प्याराग्राफमा मैले यो प्याराग्राफमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईले देख्न सक्नुहुन्छ यो ठाउँमा हाइलाइट भएको छ। यो ठाउँमा माउस लग्ने बित्तिकै अलाइन लेफ्ट अर्थात् तपाईले कन्ट्रोल एल गरेर अलाइन लेफ्ट गर्न सक्नुहुन्छ आफ्नो प्याराग्राफलाई। अलाइन लेफ्ट गर्दाखेरि जस्तो मैले प्याराग्राफलाई सेलेक्ट गर्न गइरहेको छु, यो प्याराग्राफलाई सेलेक्ट गर्दाखेरि लेफ्ट साइडमा प्रोपरली इन्डेन्ट म्यानेज भएको छ, अर्थात् जुन मार्जिन छ प्याराग्राफको यसरी प्रोपरली पेज अनुसार, जस्तो यो ठाउँमा पेजको मार्जिन अनुसार यो ठाउँमा देख्न सक्नुहुन्छ प्रोपरली म्यानेज भएको छ, अर्थात् एकुरेट देख्नु भएको छ तपाईले लेफ्ट साइडमा। भनेपछि लाइनको एन्डिङमा तपाईले यहाँ देखिराख्नु भएको छ जुन स्पेसहरू रहेको, बाँकी रहेको स्पेसहरू छ यो फिल भएको छैन, यो चाहिँ लेफ्ट इन्डेन्ट गर्नुभयो भने यस्तो खालको देखिन्छ। र तपाईले अर्को रहेको छ यसमा सेन्टर गर्नुभयो भने अर्थात् कन्ट्रोल ई गरेर सेन्टर गर्नुभयो भने यसरी लेफ्ट र राइटमा स्पेसहरू बाँकी रहन्छ र पेजको लेफ्ट र राइट मार्जिनको सेन्टरमा राख्ने गर्दछ। यसरी प्याराग्राफ फर्मेटिङमा तपाईले यदि कन्ट्रोल ई र यसमा सेन्टरमा क्लिक गर्नुभयो प्याराग्राफलाई सेलेक्ट गरेर भनेपछि यसरी सेन्टरमा राख्न सक्नुहुन्छ। र अर्को रहेको छ यो ठाउँमा अलाइन राइट अर्थात् कन्ट्रोल are गर्नुभयो किबोर्डबाट सर्टकट भनेपछि तपाईले यो ठाउँमा क्लिक गर्ने बित्तिकै र अर्थात् किबोर्डबाट कन्ट्रोल are गर्नुभयो यदि प्याराग्राफलाई सेलेक्ट गरेर भनेपछि राइट साइडमा प्रोपरली म्यानेज भएको छ, अर्थात् मार्जिनसँग फिक्स भएर बसेको छ भनेपछि लेफ्ट साइडमा तपाईको यहाँ देख्न सक्नु स्पेसहरू बाँकी रहेको छ। यो ठाउँमा जुन लाइनहरूको लाइन स्पेसहरू बाँकी रहेको छ लेटरहरूको, यसरी तपाईको स्पेसहरू बाँकी रहेको पाउनुहुन्छ एलाइन लेफ्ट एलाइन राइट गर्दाखेरि। र यसलाई प्रोपरली एरेन्ज गर्नको लागि तपाईले प्याराग्राफलाई जस्टिफाई गर्न सक्नुहुन्छ। त्यसको लागि कन्ट्रोल जे अर्थात् यो ठाउँमा जस्टिफाई भन्ने छ, जस्टिफाईमा यसरी क्लिक गर्नुभयो भने यसरी प्रोपरली लेफ्ट र राइटमा जुन पेजको मार्जिनसँग जस्टिफाई गरेर देख्न सक्नुहुन्छ। र यो लास्टमा रहेको जुन स्पेस रहेको छ, यो बाँकी यो स्पेस रहेको छ यो लास्टको लाइनमा, यो भनेको सेन्टेन्स नै यसमा इन्डिङ भएको कारणले गर्दाखेरि यसरी इन्डिङ भएको छ, अर्थात् यसरी जस्टिफाई भएर प्याराग्राफ फर्मेटिङ गर्न सक्नुहुन्छ तपाईहरुले MS वर्डमा। अर्को रहेको छ यदि तपाईले प्याराग्राफको लाइनहरूमा तपाईले यदि स्पेसहरू चाहनुहुन्छ भने चाहिँ जस्तो मैले यो पहिलो प्याराग्राफमा यसरी लाइन स्पेस राख्नु पर्यो यदि भनेपछि तपाईले प्याराग्राफलाई सेलेक्ट गरेर अर्थात् प्याराग्राफमा यसरी कर्सर राखेर जुनसुकै ठाउँमा पनि जुनसुकै पोजिसनमा पनि तपाईले प्याराग्राफको कर्सर राखेर यो ठाउँमा क्लिक गरेर तपाईले आफूले चाहेको जसरी अर्थात् आफूले कति राख्न चाहनुहुन्छ यसरी लाइन स्पेसिङ राख्न सक्नुहुन्छ प्याराग्राफ फर्मेटिङमा। जस्तो मैले 2.5 राख्न गइरहेको छु, 2.5 राख्दाखेरि मेरो पहिलो प्याराग्राफको प्रत्येक लाइनमा यसरी लाइन स्पेसहरू देखिएको छ। यो स्पेसहरू ग्याप तपाईले रिमुभ पनि गर्न सक्नुहुन्छ र साथसाथै डिफल्टमा राख्नको लागि डिफल्टमा 1 सेलेक्ट भएको हुन्छ, अर्थात् 1बाट क्रिएट भएको हुन्छ प्याराग्राफ फर्मेटिङमा MS वर्डमा। यसलाई चाहिँ तपाईले प्रोपरली आफूले चाहे जति लाइनको स्पेस डिफाइन गर्न सक्नुहुन्छ अर्थात् सेट गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यो ठाउँमा 1 दिएको छ, 1.15 यसरी तपाईले यो दिन सक्नुहुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट लाइन स्पेसिङ अप्सनमा गएर पनि दिन सक्नुहुन्छ। त्यसरी यो ठाउँमा देख्न सक्नुहुन्छ add space before paragraph, remove space after paragraph भनेर तपाईले बिफोर र आफ्टर प्याराग्राफको पनि स्पेसहरू राखेर राम्रोसँग अर्थात् प्रोपरली तपाईले प्याराग्राफ फर्मेटिङ गर्न सक्नुहुन्छ MS वर्डमा। त्यसै गरी अर्को रहेको छ, अर्को म यहाँ देखाउन गइरहेको छु तपाईहरुलाई इन्डेन्ट गरेर राख्न सक्नुहुन्छ। जस्तो प्याराग्राफहरूलाई यहाँ यो ठाउँमा तपाईले जस्तो इन्डेन्ट गर्नु पर्यो अर्थात् एक्चुअल पेजको मार्जिनभन्दा, जस्तो मैले यो रुलरमा अर्थात् माथिपट्टि स्केलमा मैले माउस लग्न गइरहेको छु, यहाँ तपाईले देखिराख्नु भएको छ मैले यहाँ माउस राखेको छु। माउस राख्ने बित्तिकै योमा एउटा एरो लेफ्ट राइटको जुन एरो देखिन्छ, यो एरो देख्ने बित्तिकै यो ठाउँमा एरो जस्तो लेफ्ट मार्जिन भनेर देखाएको छ, यो एरो देख्ने बित्तिकै र यसमा क्लिक गर्ने बित्तिकै यो ठाउँमा एउटा भर्टिकल लाइन डिस्प्ले भएको छ। यो पेजको एक्चुअल मार्जिन भनेको यो भर्टिकल लाइन छ यो पेजमा मैले देखाएको यो प्याराग्राफको यो जति मार्जिन छ लेफ्ट साइडमा, यो मार्जिनभन्दा तपाईले बाहिरपट्टि यो प्याराग्राफलाई अर्थात् यो कन्टेन्टलाई लिन सक्नुहुन्न। यसको लागि तपाईले मार्जिन बढाउनु पर्ने हुन्छ, लेफ्ट मार्जिन पनि बढाउनु पर्ने हुन्छ। यसरी तपाईले जस्तो यो ठाउँमा मैले माउस कर्सर राखेर राख्ने बित्तिकै यो ठाउँमा एउटा एरो डिस्प्ले भएको छ लेफ्ट मार्जिनबाट। यसमा यसरी तपाईले मार्जिन बढाउन सक्नुहुन्छ। साथसाथै यदि तपाईले यो मार्जिनभन्दा अर्थात् यो पेजको एक्चुअल मार्जिनभन्दा तपाईले इन्डेन्ट गर्न चाहनुहुन्छ अर्थात् यो पहिलो प्याराग्राफलाई राइटतिरपट्टि इन्डेन्ट इन्क्रिज गरेर राख्न चाहनुहुन्छ भनेपछि यसको लागि तपाईले जस्तो एरो देखिएको छ यो फर्मेटिङमा इन्क्रिज इन्डेन्ट भन्ने यसमा योबाट मुभ गर्न सक्नुहुन्छ अर्थात् इन्डेन्ट इन्क्रिज गरेर तपाईले यसरी क्लिक गर्ने बित्तिकै यसरी इन्डेन्ट म्यानेज गर्न सक्नुहुन्छ। प्याराग्राफ फर्मेटिङमा यसरी इन्डेन्ट इन्क्रिज गर्न सक्नुहुन्छ। साथसाथै तपाईले इन्डेन्ट इन्क्रिज गरेको प्याराग्राफलाई डिक्रिज पनि गर्न सक्नुहुन्छ। इन्डेन्ट यसरी प्याराग्राफ फर्मेटिङ गर्दाखेरि इन्डेन्टलाई तपाईले चाहे जसरी राख्न सक्नुहुन्छ, तर तपाईको आफ्नो पेजको मार्जिनभित्र इन्डेन्ट म्यानेज गर्न सक्नुहुन्छ प्याराग्राफ फर्मेटिङमा। त्यसै गरी अर्को रहेको छ साथीहरू, तपाईले सर्टिङ गर्न सक्नुहुन्छ। प्याराग्राफ फर्मेटिङ गर्दाखेरि सर्टिङ गर्न सक्नुहुन्छ, तपाईले आफ्नो कन्टेन्टलाई सर्टिङ गर्न सक्नुहुन्छ, बुलेट नम्बरिङ र मल्टिलेभल लिस्टहरूमा क्रिएट गर्न सक्नुहुन्छ प्याराग्राफ फर्मेटिङमा। मैले यहाँ जस्तो तपाईलाई देखाइरहेको छु, यहाँ नेपालको हाम्रो जुन डिस्ट्रिक्टको नेमहरू राखेर देखाइरहेको छु, यो नेमहरू एरेन्ज भएको छैन अर्थात् फर्मेटिङ छैन अर्थात् सर्टिङ भएको छैन, यो चाहिँ अल्फाबेटिकली सर्टिङ भएको छैन। यहाँ देख्न सक्नुहुन्छ तपाईले फर्स्ट लेटर भनेको के छ, त्यसपछि बी छ, एल छ, के, डी, ए छ। यसै गरी तपाईको जुन प्याराग्राफमा यदि सर्टिङ भएको छैन भने यसलाई सर्टिङ गर्नको लागि तपाईले सेलेक्ट गर्नुहोला सम्पूर्ण आफ्नो टेक्स्टलाई अर्थात् कन्टेन्टलाई। सेलेक्ट गरिसकेपछि यो ठाउँमा तपाईले देख्न सक्नुहुन्छ डाउन एरो भएको छ, मैले माउस लगेको छु, यसमा सर्टमा क्लिक गर्न सक्नुहुन्छ, तपाईले सर्टिङ गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने बित्तिकै सर्ट बाई प्याराग्राफ भनेर डिफल्टमा प्याराग्राफ सिलेक्ट भएको छ। त्यसै गरी टाइप टेक्स्ट छ, अब यसलाई एसेन्डिङमा राख्ने कि अर्थात् डिसेन्डिङ अर्डरमा राख्ने तपाईले सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। जस्तो मैले एसेन्डिङ अर्डरमा राख्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ अब चेन्ज भएर बस्छ। मैले एसेन्डिङमा क्लिक गरेर ओके गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँ एरेन्ज भएको छैन अर्थात् यो चाहिँ प्रोपरली एरेन्ज भएको छैन। मैले एसेन्डिङमा राख्ने बित्तिकै एबिसी भनेर अल्फाबेटिकली यो डिस्ट्रिक्टको नेमहरू एरेन्ज भएर यो प्याराग्राफमा सेट भएको देख्न सक्नुहुन्छ तपाईहरुले। मैले एसेन्डिङ अर्डरमा सर्ट गरेर यसलाई ओके गर्न गइरहेको छु। यहाँ ओकेमा क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ तपाईले अछाम, भक्तपुर भनेर यसरी ए बी सी डी डी यसरी जी के के एल यसरी चाहिँ प्रोपरली एरेन्ज भएको देख्न सक्नुहुन्छ, सर्टिङ भएको। र साथसाथै तपाईले सर्टिङ गरिसकेपछि यसलाई चाहिँ बुलेट अथवा कुनै टाइपको जस्तो यो पहिलो यो लेटरको अर्थात् पहिलो वर्डको फर्स्टमा तपाईले कुनै टाइपको बुलेटहरू नम्बरिङहरू गर्न चाहनुहुन्छ भने यसलाई सेलेक्ट गरेर तपाईले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यो ठाउँमा तपाईले यहाँ देख्न सक्नुहुन्छ बुलेट्स भनेर छ। यो बुलेट्समा क्लिक गर्नु भने तपाईले कस्तो टाइपको बुलेटहरू राख्ने, डट राख्ने, सर्कल राख्ने, स्क्वायर राख्ने, यो टाइपको टिकहरू राख्ने, एरो राख्ने, कुन टाइपको राख्ने तपाईले यसरी सजिलोसँग बुलेट्सहरू राख्न सक्नुहुन्छ। जस्तो मैले यसमा चाहिँ सर्कल राखेको छु, यसरी राउन्ड सर्कलको एउटा राखेको छु। यसरी राख्ने बित्तिकै यसरी तपाईले सजिलैसँग आफ्नो प्याराग्राफमा सर्कलहरू राखेर अर्थात् बुलेट्स राखेर एरेन्ज गर्न सक्नुहुनेछ। र यसलाई हटाउनको लागि तपाईले त्यसैमा क्लिक गरेर अर्थात् बुलेट्समै क्लिक गरेर यसलाई नन गर्ने बित्तिकै यसरी पहिलेकै स्टेजमा लिन सक्नुहुन्छ अर्थात् हटाउन सक्नुहुन्छ तपाईले बुलेट्सलाई। त्यसै गरी अर्को कुरो रहेको छ, तपाईले यदि नम्बरिङ गर्न चाहनुहुन्छ यदि प्याराग्राफलाई भनेपछि नम्बर थ्रु यहाँ ठाउँमा तपाईले देख्न सक्नुहुन्छ, यो ठाउँमा नम्बरिङ भनेर देखेको छ, क्रिएट नम्बरिङ लिस्ट भनेपछि लिस्टमा राख्नको लागि कुनै पनि कन्टेन्टहरूलाई अर्थात् प्याराग्राफ फर्मेटिङमा तपाईहरुले लिस्ट वाइज राख्नुपर्ने कन्टेन्टहरूलाई नम्बरिङ बुलेटिङ गरेर तपाईले त्यसै गरी मल्टिलेभल लिस्टमा क्रिएट गरेर राख्न सक्नुहुन्छ। मैले यो ठाउँमा चाहिँ नम्बरिङ गर्न गइरहेको छु। नम्बरिङमा तपाईले 1 2 3 राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले नर्मल 1 2 3 छ, त्यसै गरी 1 2 3 ब्राकेटमा छ, त्यसै गरी रोमनमा I I I यसरी देख्न सक्नुहुन्छ तपाईले, एबिसी भनेर क्याप्समा छ। यसरी चाहिँ तपाईले नम्बरिङ गर्न सक्नुहुन्छ सजिलैसँग तपाईले चाहेको। मैले अहिले 1 2 3 यसरी राख्ने बित्तिकै यहाँ देखिराख्नु भएको छ, तपाईले यसरी नम्बरिङ गर्न सक्नुहुन्छ। र नम्बरिङ हटाउन लागि तपाईले यसैमा यो ठाउँमा क्लिक गरेर नन गरेर तपाईले यसरी हटाउन सक्नुहुन्छ नम्बरिङलाई पनि। र त्यसै गरी रहेको छ अर्को साथी, यो ठाउँमा तपाईले यदि मल्टिलेभल लिस्ट अर्थात् मल्टिलेभल लिस्ट क्रिएट गर्न सक्नुहुन्छ अर्थात् प्यारेन्ट्स लिस्टमा चाहिँ तपाईले चाइल्ड लिस्ट क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ जस्तो तपाईले यो असम भन्ने डिस्ट्रिक्टलाई जस्तो मैले यो ठाउँमा नम्बरिङ गर्न गइरहेको छु, अहिलेलाई मैले एउटा नम्बरिङ गर्छु, यो ठाउँमा नम्बरिङ राख्न गइरहेको छु, 1 2 3 भनेर राखेको छु। 1 2 3 राखेपछि जस्तो मैले यो असम भन्नेमा मैले सिलेक्ट गरेर मैले इन्टर गरेर मैले एक ट्याब हान्ने बित्तिकै यो ठाउँमा देख्न सक्नुहुन्छ तपाईँले चाइल्ड लिस्ट अथवा चाइल्ड नम्बरिङ भएको छ यो ठाउँमा, जुन एबिसी भनेर यसरी अल्फाबेटिकली यो ठाउँमा देख्न सक्नुहुन्छ। यो ठाउँमा मल्टिलेभलको लिस्टबाट एबिसी सिलेक्ट भएको छ अटोमेटिक। जस्तो यो ठाउँमा चाहिँ मैले यो ठाउँमा कुनै नेम दिइरहेको छु, मैले XYZ मैले कुनै नेम दिएँ, त्यसरी इन्टर प्रेस गर्नु भने बी अटोमेटिक सिलेक्ट भएको छ। र तपाईँले यो ए को पनि अर्थात् चाइल्डको पनि चाइल्ड नम्बरिङ गर्न चाहनुहुन्छ भनेपछि तपाईँले एउटा अर्को ट्याब दिनुभयो भने यो ठाउँमा रोमनमा यसरी अटोमेटिक सिलेक्ट भएर डिस्प्ले हुन्छ। यसमा तपाईँले राख्न सक्नुहुन्छ सजिलैसँग। त्यसै गरी फेरि अझ मल्टी लेभलमा फेरि चाइल्ड क्रिएट गर्न, चाइल्ड नम्बरिङ क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ यसलाई फेरि ट्याब राखेर तपाईँले 1 2 फेरि प्रोपरली 1 2 एरेन्जमेन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले मल्टी लेभलमा पनि सजिलैसँग बुलेट नम्बरिङ सर्टिङ गरेर यसरी प्याराग्राफ फर्मेटिङ गर्न सक्नुहुन्छ। मैले यहाँ देखाएँ। मैले अहिले चाहिँ कन्ट्रोल जेड गरेर पहिलेकै अवस्थामा यसलाई चाहिँ एज it is राख्न गइरहेको छु। सेडिङ गर्नको लागि जस्तो प्याराग्राफ सेडिङ गर्नको लागि यसमा तपाईँले जस्तो यो प्याराग्राफ छ, पहिलो प्याराग्राफलाई यदि सेडिङ गर्नुहुन्छ भनेपछि तपाईँ अर्थात् ब्याकग्राउन्डमा कलरहरू राख्नुहुन्छ भने यही ठाउँमा पनि हाइलाइट भएको छ। साथसाथै यो ठाउँमा तपाईँले बकेटको साइन देख्नु भएको छ। यो बकेटको साइनमा क्लिक गर्ने बित्तिकै यो ठाउँमा सेडिङ भनेर देख्न सक्नुहुन्छ। Change the color of behind the selected text paragraph or table cell भनिरहेको छ। यो ठाउँमा तपाईँले क्लिक गरेर जुनसुकै टेबलहरूमा पनि साथसाथै तपाईँले प्याराग्राफमा पनि ब्याकग्राउन्डमा टेक्स्टको ब्याकग्राउन्डमा कलरिङहरू गर्न सक्नुहुन्छ तपाईँले सजिलैसँग। जस्तो मैले यो ठाउँमा चाहिँ यसरी येलो यसरी कलरिङ गर्न गइरहेको छु। यसरी तपाईँले सेलेक्ट गरेर कलरिङ गर्न सक्नुहुन्छ। मैले अर्को प्याराग्राफमा यसरी कर्सर राख्दा मात्रै पनि मैले यसरी बकेटमा क्लिक गरेर यसरी सजिलैसँग मैले कलरिङ गर्न सक्छु, जुन टेक्स्टको ब्याकग्राउन्डमा सेडिङ गर्न सक्छु। र साथसाथै अब यसमा फन्टको कलरहरू चेन्ज गर्न चाहनुहुन्छ यदि तपाईँले भने चाहिँ मैले थर्डमा फन्टको कलर यदि चेन्ज गर्न चाहे यदि भने चाहिँ यसरी यसमा सेलेक्ट गरेर प्याराग्राफलाई सेलेक्ट गरेर प्याराग्राफको कन्टेनरलाई सेलेक्ट गरिसकेपछि यो ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ फन्ट कलर भनेर। यो फन्ट कलरमा क्लिक गरेर तपाईँले यसरी फन्टको कलरहरू डिफ्रेन्ट कलरहरू तपाईँले आफूले चाहे जसरी नै सेट गरेर यसरी कलरहरू राख्न सक्नुहुन्छ। अब तपाईँले सेडिङ गरेको प्याराग्राफमा सेडिङ हटाउन चाहनुहुन्छ यदि भनेपछि प्याराग्राफलाई सेलेक्ट गरेर तपाईँले सेडिङमा गएर यो ठाउँमा नो कलर गर्न सक्नुहुन्छ। यसरी नो कलर गर्ने बित्तिकै यसरी हटाउन सक्नुहुन्छ। फेरि पुनः चाहियो भने तपाईँले सेडिङ अर्थात् बकेटमा गएर अर्थात् सेडिङमा गएर तपाईँले कलर गर्न सक्नुहुन्छ टेक्स्टको अर्थात् प्याराग्राफको ब्याकग्राउन्डमा। त्यसै गरी प्याराग्राफ फर्मेटिङमा अर्को रहेको छ बर्डरिङ। बर्डरमा तपाईँले चाहेको प्याराग्राफलाई बर्डर गर्न चाहनुहुन्छ यदि भने, जस्तो मैले यो ठाउँमा कर्सर राखिरहेको छु, मैले मेरो पहिलो प्याराग्राफमा यसलाई चाहिँ बर्डर राख्न चाहन्छु, अर्थात् जुन राउन्डमा वरिपरि जुन मैले स्क्वायरमा एउटा बर्डर राख्न चाहन्छु भनेपछि यसलाई तपाईँले यो ठाउँमा क्लिक गर्न सक्नुहुन्छ। बर्डर्स भन्ने छ, यसमा क्लिक गरेर तपाईँले अल बर्डर्स गर्ने बित्तिकै यो ठाउँमा देख्नुभएको छ राउन्डमा अर्थात् प्याराग्राफमा पहिलो प्याराग्राफमा यसरी कम्प्लिटली बर्डरले कभर गरेको देख्न सक्नुहुन्छ यसरी। र त्यसै गरी मैले अर्को सेकेन्ड प्याराग्राफमा जुन मेरो सेडिङ गरेको अर्थात् मैले मेरो टेक्स्टको ब्याकग्राउन्डमा कलरिङ गरेको सेडिङ गरेको प्याराग्राफमा मैले बर्डर राख्न चाहेँ, मैले बटममा बर्डर राख्न चाहेँ, मैले प्याराग्राफको लास्टमा बटममा मात्रै बर्डर राख्न चाहेँ भनेपछि यसको लागि बर्डरमा गएर तपाईँले बटम बर्डर भन्ने छ यो ठाउँमा देख्न सक्नुहुन्छ। बटम बर्डर गर्ने बित्तिकै यो ठाउँमा ब्ल्याक एउटा बर्डर डिस्प्ले भएको छ, यो ठाउँमा देखिराख्नु भएको छ। तपाईँले यसरी सजिलैसँग बर्डर राख्न सक्नुहुन्छ। र तपाईँले सिङ्गल लाइनलाई यदि बर्डर राख्न चाहनुहुन्छ भने चाहिँ यसरी पनि सिङ्गल लाइनलाई पनि बर्डर गर्न सक्नुहुन्छ। यो ठाउँमा बर्डरमा गएर त्यसै गरी यो ठाउँमा अल बर्डर गर्ने बित्तिकै तपाईँले सेलेक्ट गरेको लाइनमा बर्डर राख्नु भएको छ यसरी। त्यसरी मैले एउटा सिङ्गल वर्डमा जस्तो मैले पिक्चर्समा बर्डर राख्न चाहेँ भने चाहिँ पिक्चर्सलाई सेलेक्ट गरेर यसमा बर्डरमा गएर यसरी तपाईँले अल बर्डर गर्ने बित्तिकै सिङ्गल यसरी पनि बर्डर राख्न सक्नुहुन्छ। सिङ्गल वर्डलाई अर्थात् सिङ्गल लाइनलाई सजिलैसँग बर्डर गरेर राख्न सक्नुहुन्छ। प्याराग्राफ फर्मेटिङमा कुनै हाइलाइट गर्नुपर्ने कुनै त्यस्तो कन्डिसनहरू छ अर्थात् प्याराग्राफ फर्मेटिङमा कुनै प्याराग्राफलाई हाइलाइट गरेर बर्डरिङ गर्नुपर्ने छ भने यसरी तपाईँले बर्डर मार्फत सजिलैसँग प्याराग्राफ फर्मेटिङ गर्न सक्नुहुन्छ। साथीहरू, यस्तै प्रकारको टेक्नोलोजी सम्बन्धी जानकारीमूलक भिडियोको लागि र यो च्यानलमा अपलोड गरिएको भिडियोको नोटिफिकेसनको लागि तपाईँहरूले एफएन टेक इन्फो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। धन्यवाद।